सामान्यतया जब हामी कुनै कुराको डायग्नोसिस वा भनौँ न निदानको कुरा गर्छौँ नि, त्यहाँ एउटा अपेक्षा हुन्छ।
नितान्त सटिकताको अपेक्षा, होइन?
हो नि, ठ्याक्कै इन्जिनियरिङ जस्तै। जस्तो कि एउटा पुलको नक्सा हेर्दा इन्जिनियरले ठ्याक्कै भन्न सक्छ कि त्यो पिलरले कति भार थाम्न सक्छ।
एकदम।
वा अझ सजिलो उदाहरण लिउँ, कसैको हात भाँचियो भने डाक्टरले एक्सरे मेसिनमा हेर्छन्। त्यो एक्सरेले भाँचिएको हड्डीको सेतो धर्सो प्रष्ट देखाउँछ अनि डाक्टरले त्यही औल्याउँदै भन्छन्, ल हेर्नुहोस्, यहाँनिर भाँचिएको छ।
कुरा एकदमै सफा छ। कि त हड्डी भाँचिएको छ कि त भाँचिएको छैन।
हो, अनि यस्ता कुराहरूले हाम्रो दिमागलाई एक प्रकारको सन्तुष्टि पनि दिन्छन्।
पक्कै पनि। मानव मस्तिष्कलाई कुराहरू आँखाले देख्न सकिने, नाप्न सकिने अनि प्रष्ट वर्गमा छुट्टिएको मनपर्छ नि त। हामीलाई कालो र सेतो बीचको स्पष्ट रेखा कोर्न निकै सजिलो लाग्छ।
तर जब हामी अङ्ग्रेजी व्याकरण र यसले समयलाई कसरी हेर्छ भन्ने संसारमा प्रवेश गर्छौँ नि, अचानक त्यो एक्सरे मसिन बिग्रिए जस्तो हुन्छ।
बिग्रिए जस्तो? कसरी?
हामी यस्तो एउटा भाषिक परिदृश्यमा पुग्छौँ जहाँ सतहबाट हेर्दा एउटा कुरा देखिन्छ, तर गहिराईमा गहिराईमा अर्कै कुरा चलिरहेको हुन्छ।
स्वागत छ यो विस्तृत अध्ययनमा। आज हाम्रो स्रोत सामग्री रहेको छ मार्क लोइड र जेरेमी डेद्वारा लिखित पुस्तक एक्टिभ ग्रामर लेभल 3।
यो पुस्तक साँच्ची नै उत्कृष्ट छ।
एकदमै। अनि आज हाम्रो मिसन भनेको यो पुस्तक पुरै छिचोल्नु होइन। हामी यस पुस्तकको एक्सर्साइज ए अर्थात् अभ्यास क का आठवटा विशेष वाक्यहरू र तिनका उत्तर कुञ्जीमा मात्र पूर्ण रूपले केन्द्रित हुनेछौँ।
हो, अरू अभ्यासहरूलाई हामी आज छुँदैनौँ पनि।
अह, छुँदैनौँ, किनकि यो अभ्यास कले प्रेजेन्ट सिम्पल अर्थात् सामान्य वर्तमान र प्रेजेन्ट कन्टिन्युअस अर्थात् अपूर्ण वर्तमान बीचको भिन्नतालाई जसरी प्रस्तुत गरेको छ, त्यो केवल व्याकरणको नियम मात्र होइन रहेछ। त्यो त हामीले समय, अस्तित्व र वास्तविकतालाई कसरी अनुभव गर्छौँ भन्ने कुराको एउटा दार्शनिक ऐना पो रहेछ।
ठ्याक्कै। ठिक छ, अब यसलाई केलाएर हेरौँ। विद्यालयमा पढ्दा हामीलाई के सिकाइन्छ भने प्रेजेन्ट सिम्पल भनेको सधैँ हुने कुरा हो र कन्टिन्युअस भनेको अहिले भइरहेको कुरा हो।
सुन्दाखेरि यो एकदमै सजिलो र सिधा नियम जस्तो लाग्छ, तर जब हामीले दैनिक जीवनका जटिल परिस्थितिहरूमा यी नियमहरू लागू गर्न थाल्छौँ नि, तब यो परिभाषा अपुरो हुन जान्छ। यस पुस्तकको अभ्यास कले केही यस्ता विशिष्ट परिस्थितिहरू अघि सारेको छ जसले हाम्रो समयप्रतिको बुझाइलाई नै चुनौती दिन्छन्।
त्यही भएर आज हामी नियमहरू घोक्नेतिर लाग्दैनौँ, बरु यो अभ्यासमा दिएका आठवटा वाक्यहरूलाई केलाएर हेर्नेछौँ। मलाई सबैभन्दा रोचक लागेको पहिलो परिदृश्य प्रकृतिका नियम र हाम्रो तत्कालको आवश्यकतासँग जोडिएको छ।
वाक्य 1 र 2 को कुरा गर्दै हुनुहुन्छ होला।
हो नि। अभ्यासको पहिलो वाक्यमा एउटा उदाहरण छ, हिउँ 0 डिग्री सेल्सियस भन्दा माथि पग्लिन्छ, अर्थात् ice melts above 0 degrees. उत्तर कुञ्जीले यसलाई मेल्ट्स भनेर प्रेजेन्ट सिम्पलमा राखेको छ। तर त्यही अर्को दोस्रो वाक्य छ जहाँ कसैले सोध्छ, के छाता छ, बाहिर पानी पर्न सुरु भइरहेको छ, अर्थात् it is starting to rain. उत्तर कुञ्जीमा यसलाई चाहिँ कन्टिन्युअसमा राखिएको छ। किन यस्तो? के सबै वैज्ञानिक तथ्यहरूलाई सधैँ सिम्पलमै राख्नुपर्ने कुनै कडा नियम छ र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यी दुई परिदृश्यले समयलाई हेर्ने हाम्रो दुई नितान्त फरक दृष्टिकोणलाई प्रस्तुत गर्छन्। हेर्नुहोस्, हिउँ पग्लिने कुरा एउटा अपरिवर्तनीय सत्य हो। यो ब्रह्माण्डको एउटा यस्तो नियम हो जुन हिजो पनि सत्य थियो, आज पनि सत्य छ र भोलि पनि सत्य हुनेछ। यसलाई व्यक्त गर्दा भाषाले एउटा स्थायित्वको माग गर्छ।
ए, मैले यसलाई बुझ्नको लागि एउटा उपमा सोचेकी छु। मलाई लाग्छ प्रेजेन्ट सिम्पल भनेको एउटा स्टिल फोटोग्राफ जस्तै हो, एउटा यस्तो तस्बिर जहाँ समय पूर्ण रूपमा अडिएको हुन्छ।
ओहो, राम्रो उपमा।
होइन त? हिउँ पग्लिने तथ्यलाई हामीले एउटा यस्तो तस्बिरको रूपमा हेर्छौँ जसको रङ कहिल्यै उड्दैन। यो एउटा शाश्वत सत्य हो। तर प्रेजेन्ट कन्टिन्युअस चाहिँ एउटा लाइभ भिडियो जस्तै हो जुन चलिरहेको छ, जसको सुरुवात छ र
र जसको अन्त्य पनि हुनेछ।
ठ्याक्कै। पानी पर्न सुरु हुनु त्यो लाइभ भिडियो हो।
त्यो क्यामेराको उपमा एकदमै सटिक छ। खासमा जब हामी पानी पर्न सुरु भएको कुरा गर्छौं, त्यहाँ एउटा हतार वा तत्कालीनता लुकेको हुन्छ।
छाता सोध्नुको अर्थ के हो भने यो पानी पर्ने काम सधैँ भइरहँदैन।
यो एउटा अस्थायी घटना हो।
हो, र यदि हामीले अहिले नै केही कदम चालेनौँ भने बिझ्नेछौँ। हाम्रो मस्तिष्कले ब्रह्माण्डका स्थायी नियमहरू र तत्काल प्रतिक्रिया जनाउनु पर्ने अस्थायी घटनाहरूलाई छुट्याउनु पर्ने हुन्छ। भाषाले ठ्याक्कै त्यही काम गरिदिएको हो। लाइभ भिडियो चलिरहेको छ, ध्यान देऊ, होइन भने बिझ्नेछौँ।
यसको अर्थ भाषाले हाम्रो सुरक्षा र जीवनयापनको लागि पनि काम गरिरहेको हुन्छ। तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
प्रकृतिको नियममा त यो स्टिल फोटोग्राफ र लाइभ भिडियोको कुरा लागू भयो, तर जब हामी मानिसका अस्थायी बानी र अवस्थाहरूतिर जान्छौँ नि, हाम्रो दिमागले समयलाई एकदमै अचम्मको तरिकाले तोडमोड गर्छ जस्तो लाग्छ मलाई त।
अभ्यास ककै वाक्य 3 र 4तिर जाउँ त्यसो भए।
हो, त्यहीँ भएका दुईवटा मानिसका अवस्थाहरूलाई हेरौँ। चौथो वाक्यको परिदृश्यमा पल नाम गरेको व्यक्ति वर्षमा जम्मा 2 वा 3 पटक मात्र स्पेनमा रहेकी आफ्नी छोरीलाई भेट्न जान्छ।
वर्षमा जम्मा 2-3 पटक।
तर उत्तर कुञ्जी हेर्ने हो भने यसलाई जनाउन भिजिट्स भनेर प्रेजेन्ट सिम्पल अर्थात् त्यो स्थायी स्टिल फोटोग्राफको प्रयोग गरिएको छ। अर्कोतर्फ तेस्रो वाक्यमा ग्याब्रिएला आज राम्री देखिन्छ किनकि उसले नयाँ लुगा लगाएकी छ भन्ने परिदृश्य छ।
She is wearing her new dress.
हो, उनी अहिले त्यही लुगा लगाएर उभिएकी छिन्। यो त एउटा स्थिर अवस्था जस्तो देखिन्छ नि। तर उत्तर कुञ्जीमा यसलाई चाहिँ is wearing भनेर कन्टिन्युअस अर्थात् त्यो अस्थायी लाइभ भिडियोमा राखियो।
यो अलि विरोधाभासपूर्ण सुनिन्छ, होइन र?
एकदमै विरोधाभासपूर्ण। वर्षभरिमा केही दिन मात्र हुने कामलाई स्थायी मान्ने अनि अहिले पुरै समय लगाइरहेको लुगालाई अस्थायी मान्ने, यो त उल्टो भएन र? लुगा लगाउनु त एउटा स्थिर कुरा जस्तो लाग्छ मलाई त।
बाहिरबाट हेर्दा यो उल्टो जस्तै देखिन्छ, तर यहाँ चाखलाग्दो कुरा के छ भने यसले मानव मनोविज्ञानको एउटा गहिरो पाटोलाई उजागर गर्छ।
हामीले समयलाई घडीको सुईले जसरी सेकेन्ड र मिनेटमा मात्र नाप्दैनौँ।
अनि कसरी नाप्छौँ त? हामी कुराहरूलाई ढाँचा वा प्याटर्नको आधारमा बुझ्ने गर्छौँ। पल स्पेन जाने कुरा यद्यपि वर्षमा निकै कम पटक हुन्छ, तर त्यो एउटा स्थापित बानी हो।
ए, एउटा स्थापित तालिका।
हो नि, त्यो एउटा क्यालेन्डरमा कोरिएको स्थायी रेखा जस्तै हो। मानव मस्तिष्कले त्यस्ता नियमित बानीहरूलाई व्यक्तिको पहिचान वा उसको जीवनको स्थायी तथ्यको रूपमा ग्रहण गर्छ। त्यसैले त्यो स्टिल फोटोग्राफ बन्न पुग्छ।
भनेपछि निरन्तरता भन्दा पनि नियमितताले कुरालाई स्थायी बनाउने रहेछ। वाउ। अनि त्यो लुगाको कुरा नि, ग्याब्रिएलाले लुगा लगाइसकेकी छिन्, त्यो त एउटा भौतिक यथार्थ हो। त्यहाँ कुनै कार्य वा एक्सन चलिरहेको छैन, तैपनि त्यो किन लाइभ भिडियो भयो त?
किनकि अङ्ग्रेजी भाषाले भौतिक अवस्थालाई मात्र हेर्दैन, त्यस पछाडिको आशय र छनौटलाई पनि हेर्छ। पहिरन भनेको एउटा अस्थायी छनौट हो। ग्याब्रिएलाले त्यो नयाँ लुगा हिजो लगाएकी थिएनन् र सायद भोलि पनि लगाउँदिनन्। आज राम्री देखिन्छे भन्नुको अर्थ नै यो आजको लागि मात्र सीमित एउटा विशेष अवस्था हो। यद्यपि उनी अहिले शान्त उभिएकी होलिन्, तर उनको त्यो पहिरनको अवस्थालाई भाषाले एउटा अस्थायी परिवर्तनशील दृश्यको रूपमै लिन्छ।
साँच्चै।
अनि हाम्रो दिमागले लुगालाई हाम्रो स्थायी व्यक्तित्व मान्दैन। यो त हामीले आजको लागि ओढेको एउटा आवरण मात्र हो।
कति गहिरो कुरा। हामीले हाम्रो दैनिक जीवनमा आफ्ना बानीहरू र आज भइरहेका विशेष कुराहरू कसरी फरक तरिकाले बताउँछौँ भन्ने कुरामा विचार गर्न यो एकदमै राम्रो उदाहरण हो।
पक्कै पनि, यदि कसैले म सधैँ कालो चस्मा लगाउँछु भन्यो भने त्यो उसको स्टिल फोटोग्राफ वा पहिचान भयो।
तर मैले आज कालो चस्मा लगाइरहेको छु भन्यो भने त्यो केवल आजको घामबाट बच्ने उपाय मात्र भयो।
ठ्याक्कै। व्याकरण भनेको केवल शब्दहरूको गणित होइन, यो त हामीले संसारलाई दिने अर्थको प्रणाली हो।
यो कुराले त मलाई झन कौतूहल बनायो, किनकि कहिलेकाहीँ हामी हाम्रै आँखा अगाडि भइरहेको लाइभ भिडियोलाई पनि स्टिल फोटोग्राफ जस्तै व्यवहार गर्छौँ।
अब सायद हामी वाक्य 5, 6 र 8तिर जाँदैछौँ।
हो, पुस्तकमा भएका खेलकुद कमेन्ट्री र प्रत्यक्ष घटनाका उदाहरणहरूले त मेरो अघिको क्यामेरा एनालोजीलाई नै भत्काइदिए जस्तो लाग्यो नि मलाई त।
प्रत्यक्ष घटनाहरूको सन्दर्भ साँच्चै नै अलि फरक र विशेष हुन्छ।
जस्तो कि वाक्य 5मा एउटा परिदृश्य छ। म्यागी काममा जाँदैछिन्।
उनी हाम्रै आँखा अगाडि हिँडिरहेकी छिन्, तर त्यहाँ उत्तर कुञ्जीले गोज भनेर प्रेजेन्ट सिम्पलको प्रयोग गरेको छ।
There goes Maggie.
अझ अचम्मको कुरा त वाक्य 8को खेलकुदको कमेन्ट्रीमा छ। थम्सनले उत्कृष्ट टेनिस खेल्दै कुनामा विजयी सट प्रहार गर्छ, अर्थात् he hits another winning shot. खेल अहिले नै भइरहेको छ, खेलाडीले बल अहिले नै हानिरहेको छ।
एकदम प्रत्यक्ष।
यो त पूर्ण रूपमा 100% लाइभ भिडियो हो नि। तर हामीले यहाँ किन स्टिल फोटोग्राफको व्याकरण प्रयोग गरिरहेका छौँ? यहाँनिर त मलाई भाषा अलि अव्यावहारिक पो भयो कि जस्तो लाग्यो। पर्खनुहोस्, यदि खेल अहिले नै भइरहेको छ र म्यागी अहिले नै हिँडिरहेकी छिन् भने किन is going वा is hitting भनिएन? भिडियो एनालोजी त यहाँ फेल खायो नि।
सुन्दा त्यस्तै लाग्न सक्छ, तर यदि हामीले यसलाई बृहद चित्रसँग जोडेर हेर्ने हो भने यहाँनिर क्यामेराको एनालोजी भत्किएको होइन, बरु हामीले क्यामेराको लेन्स परिवर्तन गर्नुपर्ने अवस्था आएको हो।
लेन्स परिवर्तन भन्नाले?
तपाईँले लाइभ भिडियोको कुरा गर्नुभयो, तर खेलकुदको मैदानमा भइरहेको घटनालाई लाइभ भिडियोको रूपमा वर्णन गर्दा एउटा समस्या आउँछ, समयको गति।
समयको गति अलि प्रष्ट पार्नुहोस् न।
जब थम्सनले बललाई हान्छ, त्यो कार्य सेकेन्डको पनि निकै सानो अंशमा सकिन्छ। जबसम्म कमेन्टेटरले उसले बल हानिरहेको छ भनेर लामो वाक्य सिद्ध्याउँछ नि, तबसम्म त बल गएर दर्शकको हुलमा पुगिसकेको हुन्छ। कार्य यति छिटो हुन्छ कि त्यसलाई निरन्तर चलिरहेको अवस्था अर्थात् कन्टिन्युअस बन्नै दिँदैन। त्यसैले यहाँ लाइभ भिडियो होइन, एउटा स्न्यापसट क्यामेराको प्रयोग हुन्छ।
ओहो, स्न्यापसट क्यामेरा, जसले एउटा क्षणलाई झ्याप्पै कैद गर्छ।
हो, जसको सटर स्पिड एकदमै द्रुत हुन्छ। जब कमेन्टेटरले प्रेजेन्ट सिम्पलको प्रयोग गरेर हिट्स भन्छ, उसले त्यो सटको निरन्तरतालाई वर्णन गरिरहेको छैन। उसले त एउटा तथ्यलाई तत्काल रिपोर्ट गरिरहेको छ।
ए, भनेपछि यो एउटा तथ्यको तत्काल घोषणा जस्तो पो रहेछ।
हो नि, यस्ता प्रत्यक्ष घटनाहरूमा यो कालको प्रयोगले कथनमा एउटा अद्भुत गति र नाटकीयता थप्छ। यसले सुन्ने मानिसलाई ठ्याक्कै त्यही सेकेन्डको ऊर्जा महसुस गराउँछ। म्यागी त्यहाँ गई भन्नु पनि त्यही द्रुत अवलोकन हो। यो लामो वर्णन होइन, यो त आँखाले खिचेको एउटा छिटो स्न्यापसट हो।
यो त साँच्चै गजबको कुरा भयो। प्रेजेन्ट सिम्पलले सधैँ हुने स्थायी कुरालाई मात्र नभई आँखा झिम्काउँदा सकिने अति द्रुत कुरालाई पनि जनाउने रहेछ।
एकदम।
दुवै अवस्थामा एउटा समानता के रहेछ भने त्यहाँ कुनै प्रक्रिया वा लम्बेतान समय हुँदैन। कि त त्यो समयभन्दा माथि उठेको सत्य हो, कि त समयको एउटा सानो बिन्दु हो।
एकदम सही विश्लेषण।
तर यही अभ्यासमा एउटा यस्तो वाक्य पनि छ जसले व्याकरणलाई लगभग जादु जस्तै बनाइदिन्छ।
वाक्य 6 को कुरा गर्दै हुनुहुन्छ?
हो नि, वाक्य 6, जहाँ कुनै भौतिक घटना नै घटेको छैन तर पनि काम सम्पन्न हुन्छ। त्यो परिदृश्य हो एउटा वाचाको। चिन्ता नलिऊ, म वाचा गर्छु कि म तिम्रो रहस्य कसैलाई भन्दिन, अर्थात् I promise. यहाँ म वाचा गर्दैछु वा I am promising भन्न पाइँदैन। उत्तर कुञ्जीले यसलाई प्रमिस भनेर प्रेजेन्ट सिम्पलमै राखेको छ। यहाँ स्न्यापसट क्यामेरा पनि काम लाग्दैन होला, किनकि वाचा गर्नु भनेको त बललाई हिर्काउनु जस्तो भौतिक रूपमा देखिने कुरा होइन नि त।
यहाँनिर हामी भाषा विज्ञानको एउटा अत्यन्तै सुन्दर र गहिरो अवधारणामा पुग्छौं, जसलाई पर्फर्मेटिभ भर्ब्स वा कार्यात्मक क्रिया भनिन्छ।
कार्यात्मक क्रिया।
साधारण क्रियाहरूले बाहिरी संसारमा भएको कुनै कामलाई वर्णन गर्छन्, जस्तै कुद्नु, खानु, बललाई हान्नु। त्यहाँ काम पहिले हुन्छ अनि शब्दले त्यसलाई वर्णन गर्छ। तर कार्यात्मक क्रियाहरू आफैमा एउटा काम हुन्। यो कुनै बाहिरी घटनालाई खिच्ने क्यामेरा होइन।
क्यामेरा होइन भने यो के हो त?
यो त एउटा ब्रस हो जसले यथार्थलाई चित्रमा उतार्छ र नयाँ वास्तविकता निर्माण गर्छ। जब कोही मानिसले म वाचा गर्छु भन्छ, उसले वाचा गर्ने काम गरिसक्यो।
ओहो,
त्यो शब्द बोल्नु अघि त्यहाँ कुनै वाचा थिएन र बोलिसकेपछि वाचा बन्यो। त्यो शब्दको उच्चारण नै त्यो कार्यको सम्पूर्णता हो।
शब्द नै काम हो। यसको मतलब हामीले विवाहमा लिने कसमहरू, अदालतमा दिइने बयानहरू वा कुनै सम्झौतामा गरिने सहमतिहरू, यी सबै भाषा मार्फत यथार्थलाई परिवर्तन गर्ने औजारहरू हुन्।
एकदमै। तपाईँले म वाचा गर्दैछु भन्नु पर्दैन, किनकि त्यो काम कुनै लामो प्रक्रिया होइन। त्यो बोल्ने बित्तिकै सत्य साबित हुने कुरा हो। त्यसैले यस्ता क्रियालाई सधैँ एउटा पूर्ण सत्यको रूपमा प्रेजेन्ट सिम्पलमै राखिन्छ।
वाव!
यसले हामीलाई के सिकाउँछ भने भाषा सधैँ संसारको वर्णन गर्ने ऐना मात्र होइन, कहिलेकाहीँ भाषा आफैमा एउटा शक्तिशाली कर्म हो।
भाषा आफैमा कर्म हो, यो कुराले मलाई साँच्ची नै चकित बनायो। ल, अब हामी यो अभ्यास कले प्रस्तुत गरेको अर्को एउटा अन्तिम र सायद सबैभन्दा सूक्ष्म परिदृश्यतिर जाउँ।
वाक्य 7, परिवर्तनशील परिस्थितिहरू।
हो, यो परिदृश्य एउटा निर्जीव वस्तुसँग सम्बन्धित छ। कल्पना गरौँ भुइँमा एउटा गलैँचा छ र वाक्य छ, यो गलैँचा धेरै फोहोर हुँदैछ, सायद हामीले यसलाई धुनुपर्छ। उत्तर कुञ्जीले यहाँ is getting भनेर कन्टिन्युसको प्रयोग गरेको छ। अब मेरो दिमागमा फेरि एउटा प्रश्नले उथलपुथल मचायो नि।
के प्रश्न?
त्यसो भए यसको समग्र अर्थ के हो त? गलैँचा त एउटा निर्जीव वस्तु हो, यसले आफै केही गरिरहेको छैन। यो भुइँमा चुपचाप पल्टिएको छ, त्यहाँ कुनै एक्सन वा कार्य भइरहेको छैन नि। कोही दौडिएको वा पानी परेको जस्तो त्यहाँ कुनै प्रत्यक्ष चाल छैन नि। तैपनि किन यसलाई कन्टिन्युसमा राखियो? गलैँचा फोहोर हुँदैछ भन्दा त्यहाँ कुन चाहिँ भिडियो चलिरहेको छ त?
धेरै राम्रो अवलोकन। हामी प्राय प्रेजेन्ट कन्टिन्युअस भन्नाले आँखाले प्रष्ट देख्न सकिने सक्रिय कामलाई मात्र बुझ्छौँ।
अँ, त्यही त।
तर अङ्ग्रेजी व्याकरणमा कन्टिन्युअस भनेको चलिरहेको भौतिक काम मात्र होइन, यो एउटा मौन परिवर्तन वा चेन्जिङ सिचुएसनको सूचक पनि हो।
मौन परिवर्तन।
हो, हेर्नुहोस्, गलैँचा एकैचोटि एक सेकेन्डमै सफाबाट फोहोर भएको होइन नि।
अह, होइन।
यो हिजो अलि कम फोहोर थियो, आज अलि बढी फोहोर भयो र भोलि झन धेरै फोहोर हुनेछ। यो बिस्तारै एउटा अवस्थाबाट अर्को अवस्थामा रूपान्तरण हुँदैछ। ब्रह्माण्डमा धेरै कुराहरू यस्तै सुस्त गतिमा परिवर्तन भइरहेका हुन्छन्।
जस्तो कि मौसम चिसिँदै जानु।
हो, मौसम छिसिँदै जानु, मानिस बुढो हुँदै जानु वा गलैँचा फोहोर हुँदै जानु। यहाँ कन्टिन्युअसले यही अदृश्य प्रक्रियालाई देखाउँछ।
स्न्यापसट पनि होइन, यो त एउटा टाइम ल्याप्स क्यामेरा जस्तै पो रहेछ त।
ठ्याक्कै त्यही हो।
जसरी एउटा फूल बिस्तारै फुलेको कुरा हामी खाली आँखाले देख्न सक्दैनौँ नि, तर टाइम ल्याप्स भिडियोमा त्यो प्रष्ट देखिन्छ। त्यसै गरी व्याकरणले हामीलाई त्यो निर्जीव गलैँचा बिस्तारै फोहोर हुँदै गएको प्रक्रिया देखाएको रहेछ।
एकदम सही पकड्नुभयो। कन्टिन्युअसले हामीलाई त्यो टाइम ल्याप्स भिडियो हेर्न मद्दत गर्छ, जहाँ परिवर्तन स्पष्ट रूपमा देखिन्छ, चाहे त्यो वस्तु निर्जीव नै किन नहोस्। यसले भाषामा प्रक्रिया वा प्रोसेसलाई कसरी व्यक्त गरिन्छ भन्ने देखाउँछ।
साँच्चै अभ्यास क यी 8वटा वाक्यहरूले त मेरो आँखा नै खोलिदिए। एउटा सामान्य व्याकरणको किताबभित्र यति धेरै गहिराई, यति धेरै मनोविज्ञान र दर्शन लुकेको हुन्छ भनेर मैले सोचेकै थिएन।
धेरैले सोच्दैनन् नि।
हामीलाई लाग्थ्यो व्याकरण भनेको सही र गलत छुट्याउने रातो कलम मात्र हो, तर यो त संसारलाई हेर्ने लेन्स पो रहेछ।
हो, पुस्तकका यी अभ्यासहरू एकदमै सोचविचार गरेर निर्माण गरिएका हुन्। यिनको उद्देश्य विद्यार्थीलाई नियम घोकाउनु मात्र होइन, बरु ती नियमहरू पछाडिको कारण र मानवीय सन्दर्भ बुझाउनु हो।
आजको यस विस्तृत अध्ययनलाई समेट्नु पर्दा हामीले के प्रमाणित गर्यौं भने अंग्रेजी व्याकरणका कालहरू भनेका केवल नियमका पानाहरू होइनन्। तिनीहरू त समय, अवस्था, बानी र परिवर्तनलाई हेर्ने हाम्रो मानसिक क्यामेराका विभिन्न लेन्सहरू हुन्।
एकदमै।
हामीले कुन लेन्स प्रयोग गर्छौं, त्यसले हामीले वास्तविकतालाई कसरी फ्रेम गर्छौं भन्ने कुरा निर्धारण गर्छ। प्रकृतिका शाश्वत नियम र हाम्रा स्थापित बानीहरूलाई हामी स्टिल फोटोग्राफ जस्तो स्थायी मान्छौं। तत्कालका आवश्यकता र अस्थायी अवस्थाहरूलाई हामी लाइभ भिडियो जसरी अनुभव गर्छौं। प्रत्यक्ष र द्रुत घटनाहरूलाई हामी स्न्यापसट जसरी कैद गर्छौं। अदृश्य परिवर्तनहरूलाई हामी टाइम ल्याप्सबाट हेर्छौं र कहिलेकाहीँ वाचा गर्दा जस्तै हामी आफै क्यामेरा छाडेर यथार्थको चित्र कोर्ने ब्रस बन्छौं।
एकदमै सुन्दर निष्कर्ष। भाषाले हामीलाई हाम्रो वास्तविकता वर्णन गर्न मात्र होइन, त्यसलाई अर्थपूर्ण तरिकाले व्यवस्थापन गर्न पनि सिकाउँछ नि।
हो नि, कार्यक्रमको अन्त्यमा यो कुराले एउटा नयाँ कोणबाट सोच्न बाध्य बनाउँछ।
यदि हाम्रो व्याकरणको छनौटले कुनै कुरालाई कति स्थायी वा अस्थायी मान्ने भन्ने निर्धारण गर्छ भने, के हामीले बोल्ने भाषा र छान्ने कालले नै हाम्रा वरपरका परिवर्तनहरूलाई हेर्ने हाम्रो मनोवैज्ञानिक दृष्टिकोणलाई आकार दिइरहेको त छैन?
साँच्ची नै विचारणीय प्रश्न हो यो।
भोलि हामीले कसैसँग कुरा गर्दा विचार गर्न सक्छौं, हामीले हाम्रो जीवनको कुन कुरालाई स्थायी मान्दैछौँ र कुनलाई केवल एउटा परिवर्तनशील अवस्था। सायद त्यो सुरुमा कुरा गरिएको एक्सरे मसिन बिग्रिएको छैन, त्यसले त हड्डीको होइन, केवल हाम्रो सोचाइको चित्र खिचिरहेको छ। आजको विस्तृत अध्ययनबाट हामी बिदा माग्छौं।